अब सुरु गरौँ बत्तीबाट नै। रहेछ कि कहीँ लुकाइएको थियो कि गलत हातमा मात्रै थियो?
होइन, अब
तिनवटा अप्सन भने मैले, थियो, कहीँ लुकाइएको थियो, वा गलत हातमा वा सीमित हातमा मात्रै त्यो घुमिरहेको थियो।
सबै अलिअलि सबै हो। अलिअलि सबै भन्नु मतलब कस्तो भने यो इलेक्ट्रिसिटी भनेर चाहिँ कसरी सप्लाई गर्ने भन्ने विषय यो टेक्नो म्यानेजरियल पार्ट हो। यसमा कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ आपूर्ति गर्ने र कसरी चाहिँ मागपट्टिको पनि व्यवस्थापन कसरी गर्ने र त्यसलाई जुन वितरणमा चाहिँ अलि डिस्क्रिमिनेसन नहुने हिसाबले कसरी वितरण गर्ने भन्ने विषय चाहिँ कम्प्लिटली म्यानेजमेन्टमा भर पर्ने कुरा पनि हो।
तर एउटा व्यक्तिको आगमनले त्यतिको ठुलो परिवर्तन यति कम समयमा, त्यो खालि चलचित्रमा वा किताबमा वा चाहिँ अलि काल्पनिक रूपमा मात्रै पोसिबल थियो जस्तो लाग्थ्यो मलाई। म त्यो देशको व्यक्ति हुँ जहाँ दिनको 18 घन्टा 20 घन्टा लोड सेडिङ हुन्छ भन्दाखेरि मेरा विदेशमा भएका साथीहरूले हामी लगायत मेरो या हाम्रो दर्शकहरूको या यहाँको स्वयं यहाँ उपस्थिति अगाडि चाहिने कुरा गर्न भन्थ्यो होला, तर त्यो यथार्थ त थियो नि हेर्दै।
त्यो सुरु सुरुमा अलिकति अप्ठ्यारै गाह्रै स्थिति जस्तो हामीलाई पनि लाग्थ्यो। हाम्रै चाहिँ विद्युत प्राधिकरणकै हाम्रा इन्जिनियरहरूलाई पनि त्यति चाहिँ कन्फिडेन्स थिएन।
कमी कहाँनिर रहेछ?
यो कमी भन्दाखेरि कस्तो भने ओभरअल जुन म्यानेजमेन्टको पार्ट छ, केही चाहिँ टेक्निकल पार्टमा पनि ल्याप्सेसहरू थिए र ओभरअल म्यानेजमेन्टको पार्टमा यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ नसोचेकै विषय हो। अब यसलाई हामीले ओभरअलमा कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर अलि प्लान वेमै अलि स्ट्राटेजिक हिसाबले नै गएका थियौँ। त्यसले गर्दाखेरि यो सबैको कलेक्टिभ इफर्ट भन्नुपर्छ यसलाई।